So welcome traders, आज म तपाईहरुलाई यो भिडियोमा मेरो यो ट्रेडको साइकोलोजी एक्सप्लेन चाहिँ गर्नेछु है। र तपाईहरुले मेरो यो ट्रेडको साइकोलोजी बुझ्नुभयो भने तपाईहरुको माइन्डसेट के हुन्छ त भन्दा ट्रेडिङमा 99% रिटेलर्सहरुभन्दा डिफरेन्ट हुन्छ है। र यो ट्रेड मैले हिजो न्युयोर्क सेसनमा ल्याएको थिएँ, स्टुडेन्टहरूसँग नै मैले यो ट्रेड लिएको थिएँ। यो MT5 को 1 मिनट टाइम फ्रेमको चार्ट हो, इन्ट्री हेर्न सक्नुहुन्छ है। स्टुडेन्टहरूले पनि के गरेका छन् भन्दा इन्ट्री चाहिँ गरेको छन् है। अब तपाईहरुलाई ट्रेडिङमा प्रोफिटेबल ट्रेडर बन्नु छ भन्ने एउटा मात्रै रुल हो, तपाईहरुको माइन्डसेट 99% रिटेलर्सहरुभन्दा के हुनु पर्यो भन्दा डिफ्रेन्ट हुनु पर्यो। हामीलाई थाहा छ 99% रिटेलर्सहरू एभ्री डे मार्केटमा के गरिरहेको हुन्छन् भन्दा लस फेस गरिरहेको हुन्छन्। जसले ट्रेडिङमा 2-3 वर्ष बिताइसके है, 2-3 इयर्स त एकदम नै लामो समय हो ट्रेडिङमा। अब जुन पनि ट्रेडर है जसले ट्रेडिङमा 2-3 वर्ष बिताइसके उनीहरूलाई प्राइस एक्सनको सबै नलेज हुन्छ। एसएमसी भयो, स्मार्ट मनी कन्सेप्ट, आइसिटी भयो, मार्केटको structure, order flow, premium and discount भयो, प्रपर रिस्क म्यानेजमेन्ट कसरी गर्ने, एकाउन्ट साइज अनुसार हामीलाई लट लिनुपर्छ, रिभेन्ज ट्रेडिङ हामीलाई गर्नु हुँदैन, फियर ग्रिड इमोसन्सलाई हामीलाई कन्ट्रोल गर्नुहुन्छ है, मल्टिपल कन्फर्मेसन लिएर ट्रेड इन्ट्री गर्नुपर्छ। सबै कुरो 2-3 वर्षमा ट्रेडरहरूले सिकिसकेका हुन्छन्, त्यही पनि किन उनीहरूको लस भइरहेको हुन्छ त है। सबै कुरो लर्न गरिसकेपछि risk management, fear greed emotions कसरी कन्ट्रोल गर्ने सबै कुरो थाहा छ, त्यही पनि किन 99% रिटेलर्सहरू एभ्री डे मार्केटमा लस फेस गर्छन् त? रिजन नै के हो? माइन्डसेट। तपाईँहरूको माइन्डसेट नै 99% रिटेलर जस्तो छ भने संसारको तपाईँहरू जुनसुकै कन्सेप्ट, जुनसुकै स्ट्राटेजी, जुनसुकै सेटअप युज गर्नु लास्टमा हुने भनेको के हो भन्दा लस मात्रै हो है। यो चाहिँ बुझ्नु पर्यो। र कसरी माइन्डसेट 99% ट्रेडरभन्दा डिफ्रेन्ट बनाउने यो ट्रेडले तपाईँहरूलाई सिकाउँछ। फर्स्ट कुरो के बुझ्नु पर्यो भन्दा हामीलाई प्रोफिटेबल ट्रेडर बन्न तपाईँहरूलाई धेरै मेन्टरले के गर्ला भन्दा भन्ला हामीलाई प्रोफिटेबल ट्रेडर बन्न हामीलाई एउटा प्रोफिटेबल स्ट्राटेजी चाहिन्छ नै, हामीलाई सेटअप चाहिन्छ नै, इन्ट्री मोडल, इन्ट्री प्याटर्न हामीलाई के चाहिन्छ भन्दा चाहिन्छ नै है। तर यो पुरै के हो भन्दा रङ हो। यदि तपाईँहरूलाई प्रोफिटेबल ट्रेडर बन्नु छ, कन्सिस्टेन्ट भएर ट्रेडिङमा पैसा कमाउनु छ भने जरुरी छैन हामीलाई कुनै पनि स्ट्राटेजी चाहियो, सेटअप चाहियो, इन्ट्री मोडल, इन्ट्री प्याटर्न चाहिन्छ भन्ने हामीलाई केही पनि जरुरी छैन। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। तपाईँहरूको माइन्डसेट के छ भन्दा डिफ्रेन्ट छ 99% रिटेलर्स भन्दा। तपाईँहरूको सोच्ने शक्ति, तपाईँहरूको थिङ्किङ पावर डिफ्रेन्ट छ 99% रिटेलर्स भन्दा भनिसकेपछि तपाईँहरूलाई यो स्ट्राटेजी, सेटअप, इन्ट्री मोडलहरूको पछाडि भागिराख्नु पर्दैन है। यो तपाईँहरूलाई मेरो यो ट्रेडले क्लियर गरिदिन्छ। अब यो ट्रेड मैले यहाँ किन के गरेँ भन्दा सेल गरेँ, यसको सिम्पल रिजन छ। सबभन्दा सुरुमा ट्रेडरहरूले फाइन्ड गर्ने भनेको के हो भन्दा बायस हो। भन्नाले कुनै पनि पार्टिकुलर सेसनमा कुनै पनि ट्रेडरलाई बाई गर्नु छ कि सेल गर्नु छ है। सुरुमा ट्रेडरहरूले अब प्राइस एक्सन ट्रेडरले सपोर्ट एन्ड रेजिस्टेन्स आफ्नो मार्क गर्छन्, कुनै पनि इम्पोर्टेन्ट ट्रेन्ड लाइनहरू परिरहेको छ भने मार्क गर्छन्। त्यो सबै टेक्निकल फ्याक्टरहरू मार्क गरिसकेपछि फर्स्टमा सबै ट्रेडरहरूले बायस के गर्छन् भन्दा फाइन्ड गर्छन्। र म सेसनको बायस म के गर्छु भन्दा फाइन्ड गर्छु है। धेरै ट्रेडरहरूले गल्ती के गर्छन् भन्दा सपोज उनीहरूले हेर्छन् हायर टाइम फ्रेम के गर्छन् भन्दा एनालाइसिस गर्छन्। हायर टाइम फ्रेम एनालाइसिसमा के हेर्छन् भन्दा हो सबै टाइम फ्रेम बुलिस छ भनिसकेपछि मार्केटको ट्रेन्ड के छ बुलिस रहेछ, मार्केटको स्ट्रक्चर के रहेछ भन्दा बुलिस रहेछ है। भनिसकेपछि अब के गर्छन् भन्दा टोटल हाम्रो चारवटा सेसन हुन्छ। फर्स्ट हाम्रो एसिया सेसन हुन्छ, त्यसपछि लन्डन हुन्छ, त्यसपछि हाम्रो न्युयोर्क सेसन हुन्छ, लन्डन क्लोज सेसन हुन्छ। अब मार्केटको सबै टाइम फ्रेम बुलिस छ, स्ट्रक्चर पनि बुलिस छ, सबै कुरो बुलिस छ भने के सोच्छन् भन्दा ट्रेन्ड त बुलिस रहेछ, मलाई एसियामा पनि मलाई बाई नै गर्नु छ, मलाई लन्डनमा पनि बाई नै गर्नु छ, न्युयोर्कमा पनि मलाई बाई नै गर्नु छ, लन्डन क्लोज सेसनमा पनि बाई नै गर्नु छ भन्ने धेरै रिटेल ट्रेडरहरूको के हुन्छ भन्दा भ्यू चाहिँ हुन्छ। तर तपाईँहरूलाई यो मिस्टेक चाहिँ गर्नु भएन। मार्केटको ट्रेन्ड बुलिस भए पनि, मार्केटको स्ट्रक्चर, मार्केटको अर्डर फ्लो बुलिस भए पनि एसिया के भयो भन्दा माथि गयो भने लन्डन पुरै तल झर्न सक्छ, लन्डन पुरै माथि गयो भने न्युयोर्क पनि माथि नै जान्छ भन्ने जरुरी छैन, न्युयोर्क सेसन पुरै तल खस्न सक्छ। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। चाहे मार्केटको बायस बुलिस होस्, तर बुलिस भए पनि अब मलाई एसियामा पनि म बाई नै गर्छु, लन्डनमा पनि बाई, न्युयोर्कमा चारवटै सेसनमा बाई नै गर्छु, म ट्रेन्डको अगेन्स्टमा जाँदिनँ है। यसरी चाहिँ भन्नु चाहिँ भएन है, किनभने मार्केटको बायसले कहिले पनि सेसनको बायसलाई डिटरमाइन गर्दैन है। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। मार्केटको बायस जेसुकै होस् सेसन माथि तल हुन सक्छ, एसिया पुरै माथि गयो भने लन्डन पुरै तल खस्न सक्छ। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। त्यही भएर मार्केटको बायस भन्दा मेन प्रायोरिटी कसलाई दिने, सेसनको बायसमा दिने। यो ठुलो मिस्टेक रिटेलर्सहरूले गर्छन्, तपाईँहरूलाई यो चाहिँ के गर्नु भएन भन्दा गर्नु भएन है। मार्केटको बायस भन्दा इम्पोर्टेन्ट हाम्रो के हुन्छ, सेसनको बायस।
सेसनको डाइरेक्सन हुन्छ र एभ्री सेसनमा डाइरेक्सन चेन्ज हुनसक्छ है। त्यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। अब हामी मेन सेसनको बायज, अब के गरौँ, सेसनको बायजलाई मैले एसबी लेखेँ। सेसनको बायज हामी कसरी फाइन्ड गर्ने त? इन्स्टिट्युसन्सहरूको इन्टेन्सन बुझेर के गर्ने भन्दा फाइन्ड गर्ने, यो चाहिँ बुझ्नु पर्यो है। हामीलाई कुनै पनि हायर टाइम फ्रेम एनालाइसिस गर्नु पर्दैन। मार्केट कसले चलाउँछ? इन्स्टिट्युसन्सहरूले चलाउने हो। मार्केटमा सानो क्यान्डल होस्, ठुलो क्यान्डल होस्, चाहे त्यो इन्डिसिजन नै क्यान्डल होस्, कसको द्वारा फर्मेसन हुन्छ त? इन्स्टिट्युसन्सहरूको द्वारा के हुने हो भन्दा फर्मेसन हुने हो है। सो इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टलाई फलो गर्नुपर्छ ट्रेडिङमा, जहिले पनि इन्स्टिट्युसन्सहरूको मनलाई फलो गर्नुपर्छ। सो सेसनको बायज भन्नाले सेसनको डाइरेक्सन कसरी जहिले पनि फाइन्ड गर्ने, इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट, तिनीहरूको मन, इन्स्टिट्युसन्सहरूको फिलिङ्सलाई बुझेर के गर्ने भन्दा फाइन्ड गर्ने। सो इन्स्टिट्युसन्सहरूको मनलाई हामी कसरी बुझ्न सक्छौँ त? एउटा रुलमा भनिदिइरहेको छु। यदि सेसन ओपन भयो, सेसन ओपनलाई मैले एसओ लेखेँ, सेसन ओपन भइसकेपछि तपाईँहरूले हेर्नुभयो इन्स्टिट्युसन्सहरूले बायर्सलाई इन्भाइट गरेको छन् है। अब बायर्सहरू कसरी इन्ट्री गर्छन् त? कुनै पनि ट्रेन्ड लाइन ब्रेक होस्, चार्ट प्याटर्न ब्रेक होस्, कुनै पनि सपोर्ट ब्रेक रिटेस्ट दिएर माथि गएको छ भने यहाँ बायरहरू के गर्छन् भन्दा इन्ट्री गर्छन्। सेसन ओपन भइसकेपछि यदि हेर्नुभयो इन्स्टिट्युसन्सहरूले बायर्सलाई इन्भाइट गरेका छन् भनिसकेपछि इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के हुन्छ भन्दा बेरिस हुन्छ। त्यही भएर त्यो पार्टिकुलर सेसनको बायज इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट बेरिस भएको कारण त्यो पार्टिकुलर सेसनको बायज हाम्रो बेरिस हुन्छ। अब यहाँ मार्केटको ट्रेन्ड बुलिस भए पनि, स्ट्रक्चर, अर्डर फ्लो सबै टाइम फ्रेम बुलिस भए पनि यदि तपाईँले हेरिराख्नु भएको छ इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट, मार्केट कसले चलाउँछ? इन्स्टिट्युसन्सहरूले चलाउने। सो इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट बेरिस छ भने त्यो पार्टिकुलर सेसनमा हाम्रो बायज बेरिस हुनु पर्यो। हामीलाई के गर्नु पर्यो भन्दा सेल चाहिँ गर्नु पर्यो। चाहे यहाँ मार्केटको स्ट्रक्चरले के भनोस् हामीलाई मतलब भएन, अर्डर फ्लोले के भनोस् हामीलाई मतलब भएन, इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट जसले मार्केट चलाउँछ त्यसको इन्ट्रेस्ट बुझेर सिम्पल डिसाइड चाहिँ गर्ने हो। सेम अर्को के छ त? सेसन ओपन भयो, यदि तपाईँहरूले हेर्नुभयो मार्केटले के गरेका छन् भन्दा सेलर्सलाई इन्भाइट गरेको छ। सेसन ओपन हुने बित्तिकै इन्स्टिट्युसन्सहरूले सेलर्सलाई इन्भाइट गरेका छन्, धेरै टेक्निकल फ्याक्टर ब्रेक दिएर, धेरै कन्फर्मेसन दिएर, ब्रेकडाउन दिएर, रिटेस्ट दिएर होस्, कहाँ कसरी प्राइस एक्सनमा होस्, एसएमसी आइसिटीमा सेलर्सहरू इन्ट्री गर्छ है। हेर्नुभयो सेसन ओपन भइसकेपछि इन्स्टिट्युसन्सहरूले भएभरको सेलर्सलाई इन्भाइट गरेका छन्, मल्टिपल कन्फर्मेसन, मल्टिपल कन्फ्लुएन्स दिएर भनिसकेपछि इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के हुन्छ भन्दा बुलिस हुन्छ। इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट नै बुलिस भएको कारणले त्यो पार्टिकुलर सेसनमा हाम्रो बायस के हुन्छ? बुलिस हुन्छ। र हामी सिम्पल के गर्छौँ भन्दा बाई साइड त्यो पार्टिकुलर सेसनमा हामी के गर्छौँ भन्दा बस्छौँ। न हामीलाई हायर टाइम फ्रेमसँग के मतलब छ, न मार्केटको स्ट्रक्चरसँग, न मार्केटको अर्डर फ्लो, न मार्केटको प्रिमियम एन्ड डिस्काउन्टसँग हामीलाई मतलब छ। हामीलाई मतलब कोसँग हुनु पर्यो? जसले मार्केट चलाउँछ है। सिम्पल त्योसँग के हुनु पर्यो भन्दा मतलब हुनु पर्यो। जे म स्टुडेन्टहरूलाई भन्छु, जुन माइन्डसेट म स्टुडेन्टहरूलाई प्रोभाइड गर्छु, त्यो माइन्डसेट म तपाईँहरूलाई पनि यही भिडियोदेखि म के गरिरहेको छु भन्दा प्रोभाइड गरिरहेको छु। र यो फलो गर्नुभयो भने तपाईँहरूको ट्रेडिङ एकदम नै सिम्पल हुन्छ। अहिले पनि धेरै रिटेलर्सहरूले ट्रेडिङलाई ओभर नै कम्प्लिकेटेड गर्दै आउँछन्। सबै टाइम फ्रेममा गएर 50-60वटा लाइन मार्क गरेर मार्केटको बायज नै फाइन्ड गर्न 20-25 मिनट लगाइदिन्छन्। मार्केटलाई ओभर धेरै नै के गरेर हुन्छन् भन्दा कम्प्लिकेटेड बनाएको हुन्छ है। तर जति धेरै तपाईँहरूले मार्केटलाई कम्प्लिकेटेड बनाउनुहुन्छ त्यति धेरै मार्केटले तपाईँहरूलाई रिवार्ड दिँदैन। जति धेरै मार्केटलाई तपाईँहरूले सिम्पल बनाउनुहुन्छ त्यति धेरै मार्केटले तपाईँहरूलाई के दिने हो भन्दा रिवार्ड दिने हो। त्यसै ठुलो ठुलो हेज फन्ड ट्रेडरहरूले भन्दैनन् simple things work in market, उनीहरूले भन्ने पनि के छ भन्दा रिजन छ है। सो अब कुरा गरौँ यो ट्रेडको साइकोलोजी। सिम्पल मैले न्युयोर्कमा सेल हान्ने केही रिजन के हो भन्दा सिम्पल मैले के हेरेँ, सेसन ओपन भइसकेपछि मार्केटले यहाँ कसलाई इन्भाइट गरेको छ है। मार्केटले कसलाई इन्भाइट गरेको छ त? मार्केटले यता बायर्सलाई इन्भाइट गरेको छ। कसरी बायरलाई इन्भाइट गरेको छ त? मार्केटले यो अप्पर ट्रेन्ड लाइनको मार्केटले ब्रेकआउट दियो। मार्केटले यहाँ डब्लु चार्ट प्याटर्नको market breakout picture perfect retest दिएर प्राइस उठेको छ। मार्केटले चार्ट प्याटर्नको मार्केटले के दिएको छ? ब्रेकआउट दिएको छ। मार्केटले मार्केट स्ट्रक्चरको ब्रेकआउट दिएको छ। Higher high, higher low, higher high, higher low बनाउँदै मार्केट माथि गइरहेछ। र हामी यहाँ क्लियरली के हेरिरहेछौँ? सेसन ओपन भइसकेपछि मल्टिपल कन्फर्मेसनमा इन्स्टिट्युसन्सहरूले बायर्सलाई इन्भाइट गराएको छ। सो हाम्रो रुल के हो? सेसन ओपन भइसकेपछि यदि इन्स्टिट्युसन्सहरूले बायर्सलाई इन्भाइट गराएछन् भने इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के हुन्छ? बेरिस हुन्छ। किन इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट बेरिस हुन्छ? जुन पनि बायर जसले पनि बाई गर्यो यिनीहरूको स्टप लस त कहाँ हुन्छ? यो सपोर्ट तल हुन्छ नि त। सो त्यही भएर लिक्विडिटी तल एभाइलेबल भएको कारण, स्टप लस भएभरको बायरको तल एभाइलेबल भएको कारण इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के हुन्छ? बेरिस हुन्छ। त्यही भएर त्यो पार्टिकुलर सेसनमा बायज बेरिस चाहिँ राख्नु पर्यो। त्यही भएर मेरो न्युयोर्क सेसनमा बायज बेरिस थियो है। त्यही भएर नै मैले के गरेको, सेल साइडमा के गरिरहेको थिएँ भन्दा बसिरहेको थिएँ। सिम्पल यो छ, मलाई कुनै पनि टाइम फ्रेम स्विच गर्नु मलाई पर्दैन। यो 15 र 1 आवर मैले युज गर्ने भनेको खालि सपोर्ट एन्ड रेजिस्टेन्स मार्क गर्न मात्रै हो। 5 मिनटमा एनालाइसिस, कहिलेकाहीँ 5 मिनटमा इन्ट्री, 1 मिनटमा इन्ट्री, अरू जस्तो मेरो ट्रेडिङ केही पनि कम्प्लिकेटेड छैन है। र हामीले अरूको महँगो महँगो मेन्टरसिपमा हामीले त्यही सिकेका हुन्छौँ। कुनै पनि ट्रेन्ड लाइन ब्रेक गर्यो हामीलाई बाई गरिदिनुपर्छ, यो डबल बटम के गर्यो भन्दा ब्रेक गर्यो, रिटेस्टमा के गरिदिने भन्दा बाई गरिदिने। हामीले के गरेर हुन्छौँ त अरूको महँगो महँगो मेन्टरसिपमा त्यही सिकेका हुन्छौँ। तर बुकिस नलेज ट्रेडिङमा काम लाग्दैन। जे कुरो तपाईँहरूले इजिली प्राइस एक्सनमा सिक्न सक्नुहुन्छ, प्राइस एक्सन बुक्सहरूमा, त्यो नलेज ट्रेडिङमा काम लाग्दैन। लास्टमा त्यो नलेजलाई हान्ने भनेको खालि के हो, ट्र्याप मात्रै हो, एसएल हन्ट मात्रै के गर्ने भन्दा हान्ने हो है। यो सिम्पल मैले के हेरेँ, मैले यहाँ सेल गर्नुको रिजन के हो, सिम्पल मार्केटले के गरेछ भन्दा बायर्सलाई इन्भाइट गरेको छ। सबै बायरको स्टपलस के हुन्छ, तल हुन्छ। सिम्पल के गरिदिएको भन्दा सेल गरिदिएको। मार्केटले के गर्यो भन्दा यिनीहरू सबै बायर जसले पनि बाई गराएको थिए सबैको एसएल खायो। यता त के छ, मार्केटको ट्रेन्ड हेर्नु, मार्केटको ट्रेन्ड के छ, मार्केटको ट्रेन्ड पनि पुरै बुलिस छ, मार्केटको स्ट्रक्चर, मार्केटको अर्डर फ्लो पनि बुलिस छ। तर सेसन के भएको छ, बेरिस नै के भएको छ, क्लोज भएको छ नि त। यो मार्केटको यता ट्रेन्ड बुलिस छ, स्ट्रक्चर बुलिस छ, अर्डर फ्लो बुलिस छ, सबै कुरो के छ, बुलिस छ। त्यही पनि न्युयोर्क सेसन के भयो, लन्डन त के भयो, बुलिस क्लोजिङ दियो लन्डनले। न्युयोर्कले के दिएछ त, बेरिस नै के दिएछ त भन्दा यसरी बेरिस नै के दिएछ त भन्दा क्लोजिङ दिएछ। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो है। सो फर्स्ट मिस्टेक त्यो गर्ने होइन। चारवटा सेसन छ, मार्केटको सबै कुरो बुलिस छ भने म यहाँ पनि बाई गर्छु, हरेक सेसनमा बाई गर्छु, त्यो भ्यू चाहिँ राख्ने होइन। किनभने मार्केटको बायजले सेसनको बायजलाई के गर्दैन भन्दा डिटरमाइन गर्दैन है।